20 गतेदेखि यहाँ हामी सडकमा आउँछौँ। त्योभन्दा पहिला तपाईँलाई पनि थाहा छ, पत्रकार ज्यूहरूलाई पनि थाहा छ कि हरेक पार्टी अफिसमा धरना दिएको छ। थाहा छ नि? थाहा छ नि? भन्नु न हो होइन।
तपाईँ भन्नुहोस् न, तपाईँको उत्तर चाहन्छु।
प्रत्येक पार्टी अफिसमा धरना दियो। त्योभन्दा पहिला प्रदेशमा, जिल्लामा होइन, एकदम धरना ज्ञापन पत्र धेरै स्टेप बाई स्टेप गर्दै गयो। उतिखेर नै हामी कपी परीक्षण गर्दैनौँ, हामी भर्ना अभियान सञ्चालन गर्दैनौँ, हामी त्यो परीक्षा लिँदैनौँ भने त्यति बेला नै यो बिगुल फुकिसकेको हो। अनि त्यो पार्टी अफिसमा पनि सरी त्यहाँ त्यो धारणा दियो। अनि त्यति पनि सरकारले सुन्नु भएन। अनि त्यसपछि त सडकमा आउनु पर्यो। त्यतिखेर सरकारले सुनेको भए के हाम्रो रहर हो यो रोडमा आएर यसरी आन्दोलन गर्ने? यो हाम्रो रहर होइन, बाध्यता हो। अब तपाईँले उल्टापल्टी क्वेसन रिजल्ट नै भएन, तपाईँहरू विद्यार्थीले भविष्य बिगार्दै हुनुहुन्छ, यस्तो यस्तो तपाईँ पनि त सोच्न सक्नुहुन्छ नि कि हामीले बिगारेको होइन, यो सरकारले हाम्रो मागप्रति संवेदनशील भएन होइन, त्यसकारण हामीले रोडमा आउनु पर्यो। धन्यवाद।
तपाईँहरू सरकारलाई दोष दिने अनि सरकारले तपाईँहरूको आवाज नसुन्ने।
विगतमा भएका सम्झौता नभएर यो अवस्था आयो।
तपाईँहरू 17 दिनदेखि सडकमा हुनुहुन्छ र भविष्य विद्यार्थीको पक्कै बिग्रिराखेको छ।
17
यो तपाईँले
कसको कारण तपाईँ भनिदिनुहोस् न।
अब कसरी तपाईँहरूले यसलाई गर्नुहुन्छ? तपाईँहरू सरकारले सुन्दै सुन्दैन, कहिले सुन्छ? सुन्छ जस्तो लाग्छ, माग पुरा हुन्छ?
सुन्नुपर्छ। नेपाल सरकारसँग म विनम्र अनुरोध गर्दैछु कि यो शिक्षकहरूको मागप्रति संवेदनशील भएर कुरा सुन्नुपर्छ।
र अर्को एउटा प्रश्न, तपाईँहरू यो सडकमा यहाँ हजारौं शिक्षकहरू सहभागी भइराख्दा राजनीतिक दलका झन्डा बोकेर राजनीतिकतिर मोडेको होइन, तपाईँहरूको शिक्षकहरू बीच राजनीतिक
फेरि राजनीतिकतिर मोड्नुभयो। हामी यहाँ राजनीति गर्न आएका होइनौँ, हामी पीडित छौँ, आफ्नो माग मागिराखेका छौँ। के यो माग्दैमा हामी राजनीति गरिरहेछौँ त? म भोकै छु, म खाना मागिरहेको छु भने म राजनीति गरिरहेको छु? त्यो अर्थको अनर्थ लगाएर तपाईँ क्वेसन नराखिदिनु म अनुरोध गर्दछु। हामी आफ्नो माग हक अधिकार, तपाईँसँग अब म प्रश्न राख्छु, तपाईँ शिक्षक बन्न किन चाहनु भएन, किन पत्रकार बन्नुभयो? शिक्षक बन्नु पर्थ्यो नि, अनि पत्रकारिता पेसा रोज्नुभयो। के तपाईँ शिक्षक बन्न किन चाहनु भएन? किनभने यसको जवाब म नै दिइरहेको छु। शिक्षक पेसा अपहेलित पेसा भइसकेको छ, तपाईँलाई पनि थाहा छ। र अहिले पनि हाम्रा विद्यार्थीहरू शिक्षक बन्न किन चाहिरहेका छैनन्? उनीहरूले हेरिराखेका छन् कि हाम्रा गुरुहरूले त कति पीडित छन् होइन, यो झोले हो नि, यो धेरै गाली खाइराखेका छन्, के उनीहरू शिक्षक बन्छन् त? यसरी शिक्षाको विकास हुन्छ त नेपालमा? अनि भन्दै हुनुहुन्छ के माग राख्नु भएको छ? हाम्रो माग के हो? शिक्षाको एउटा कानुन बनोस्, शिक्षक पेसा एउटा मर्यादित पेसा होस्, शिक्षक एउटा मर्यादित पेसा होस्।
तपाईँ आफैले भन्नुभयो पक्कै पनि तपाईँहरूलाई आरोप लागिरहेछ। सुन्नुहोस् है,
तपाईँको पनि चाहना होला नि कि शिक्षक एउटा होइन शिक्षा दिने गुरु हुनुहुन्छ, के अपहेलित भएर यो पेसामा बस्ने? त्यसकारण त्यतातिर अब धेरै
तपाईँ आफैले अन्तिममा एउटै सोधेँ तपाईँलाई, तपाईँ आफैले भनिराख्नु भएको छ हामीलाई झोले भने, पक्कै पनि आरोप लगाइरहन्छन्, आरोप तपाईँहरू खेपिराख्नु भएको छ धेरै समयदेखि, अहिले पनि आरोप खेपिराख्नु भएको छ।
अब फेरि त के अहिले यस्तै खेपिरहने?
र तपाईँलाई म सोध्दैछु, हो तपाईँहरूले आरोप खेपिरहँदा यो सडकमा उत्रिएका शिक्षकहरू र समग्र सबै शिक्षकहरू तपाईँहरू पार्टीको झन्डा छोडेर, पार्टीको नाम छोडेर स्वतन्त्र रूपमा उत्रन हिम्मत छ?
के हामी यहाँ यो माग राख्दैमा फेरि पार्टीको कुरा घुसारिदिनु?
झन्डा हातमा बोकेको छैन होला, तर छातीमा पार्टीको दलको झन्डा बोकेर हिँड्ने शिक्षकहरू पनि भेटिन्छ होइन?
तपाईँको मनमा त्यस्तो कुरा होला।
तपाईँ यो आरोप लागिरहन्छ, यो आरोप
यहाँ कहाँ झन्डा लिइरहनु भएछ सोध्नुहोस् त, कहाँ झन्डा हेरिराख्नु भएको छ? यहाँसँग सोद्धा शिक्षकको समस्या, यहाँसँग सोद्धा शिक्षकको समस्या, यहाँसँग सोद्धा शिक्षकको समस्या, यहाँसँग सोद्धा शिक्षकको समस्या। के पार्टीगत कुरा हामी गरिरहेछौँ? तपाईँ कुरा उल्टो पुल्टो बङ्गाएर सोद्धा हुन्छ, सुहाउँछ? तपाईँ राजनीतिकसँग यो हाम्रो मागलाई त्यो यताउति प्लिज नगरिदिनुहोस्। हाम्रो एउटै आवाज छ, शिक्षा ऐन जारी होस्। के यसमा राजनीतिक तपाईँलाई हेरिराखेका छ? जुन पार्टीको हुनुहुन्छ मानव होइन, राज्यले त बनायो नि, हामीले बनाएको हो।
राज्यले चाहिँ राजनीति गरेर शिक्षा ऐन नल्याएको
मैले राहत आफैले त्यो जागिर खाएको हो, आफै राहत बनेको हो कि राज्यले मलाई राहत बनायो? सरलाई त्यो मेमलाई बाल विकासमा कसले ल्यायो? मैले ल्याएको हो कि उहाँले जानुभयो? सरकारले बनायो नि त। त्यो सबै कुराको जवाबदेहिता सरकारसँग छ।
सरकारले जन्मायो नि त।
त्यो यताउति राजनीतिक कुरा बङ्ग्याएर यो त्यो त्यस्तो गर्न मिल्दैन। ल धन्यवाद।
20औं वर्ष भयो हामीलाई आशा देखाएको।
अन्तिममा एउटा भनिदिनु, शिक्षक के रहेछ?
शिक्षक, ए शिक्षक भनेको हाम्रो महान, तपाईँलाई पनि पढाउने महान, सबैलाई पढाउने ज्ञान दिने महान शिक्षक हुनुहुन्छ र शिक्षकको कलममा धेरै ताकत छ।
शिक्षक के रहेछ?
यो ताकत सरकारले बुझ्नुपर्छ। शिक्षक एकता। कति पेल्नु भयो त? मैले अघि नै भने कि राजनीतिक कुरा नगर्नु। पल्टो प्रश्न तपाईँ नगरिदिनुहोस्।
तपाईलाई थाहा छैन नि कुरा राखिदिनुहुन्छ। किन मैले यो भने त अन्यथा नलिनु, किनभने नि हामी 8 कक्षाको परीक्षा लियौँ, 20 गतेदेखि आन्दोलनमा आयौँ, अनि रिजल्ट बिग्रियो, कपी चेक नै भएको छैन, रिजल्ट कसरी बिग्रियो? कसरी बिग्रियो भन्दै हुनुहुन्छ? कपी परीक्षण भएको। मैले भाइरल, अब यो शब्द जोडेर म केही भन्दिनँ, म भाइरल हुन आएको छैन, माफी चाहन्छु। म यहाँ आफ्नो माग राख्न, सम्पूर्ण शिक्षकहरूको माग राख्न आएको छु। त्यसमा आफूभित्र भएका कलाहरू होइन प्रस्तुत भइराखेको छ। तपाईँ हेर्नुभयो होला, धेरै सरहरू नृत्य गर्दै हुनुहुन्छ, मादल बजाइराख्नु भएको छ, बाँसुरी बजाइराख्नु भएको छ, होइन आफ्नो कला हेराइराख्नु भएको छ। त्यसमध्ये म पनि परे, म जादु कला हेराइरहेको छु। म भाइरल हुन आएको छैन, तर मेरो जादु सबैले मन पराउनु भयो, मेरो लागि धेरै ठुलो कुरा।
यो आन्दोलन त तपाईँको लागि त एकदम भाइरल बन्ने एउटा अवसर पो जस्तो लागेको होइन?
अब त्यो त अब हजुरहरूको माया हो होइन, हजुरहरूले एकदम आशीर्वाद दिनुभएको छ। म यहाँ आफ्नो कला हेराएँ, सबै देशैभरका सम्पूर्ण महानुभावज्यूहरूले, तमाम हाम्रा गुरुज्यूहरूले, तमाम हाम्रा वकिलज्यूहरूले, तमाम हाम्रा पुलिस प्रहरी दाईहरूले, यहाँका ट्याक्सी ड्राइभर दाईहरूले, यहाँका विद्यार्थी भाइ बहिनीहरूले, यहाँसम्म कि आज आउने बेलामा म पुतली सडक हुँदै आइरहेको थिएँ, अनि अलिक ट्राफिक जाम थियो। एकजना पत्रकार दाईले मलाई बाइकमा म भने कि मलाई ढिलो भइरहेछ, त्यहाँ फोन धेरै आयो, अनि पुर्याइदिनुहोस्, अनि ट्राफिक जाममा अलिकति रोक्नु पर्यो। अनि सामुने चाहिँ सैलुन थियो, त्यहाँ दाढी काट्दै हुनुहुन्थ्यो सैलुनवाला दाई, अनि मलाई हेर्नुभयो, अनि हेर्ने बित्तिकै आधी दाढी काटेको छोडेर अनि आएर मलाई जादुगर सर एउटा सेल्फी दिनुहोस्, अनि आधी दाढी काट्न छोडेर आएर सेल्फी लिनुभयो।
हेर्न आउनु।
म त्यहाँसम्म पुगिसकेको छु।
हजुर, अब यो आन्दोलन अथवा यो त तपाईँको यो अहिले जुन प्रदर्शन कला प्रदर्शन गरिरहनु भएको छ अत्यन्तै राम्रो छ, धेरै रुचाइरहनु भएको छ।
हजुर हजुर हजुर।
यसले गर्दाखेरि यो आन्दोलन नै बिथोलिएको हो कि प्रायः उता हेर्ने भन्दा पनि तपाईँको जादु हेर्नलाई बढी देखिएको छ।
अब यो कुरामा म केही भन्दैन, उहाँहरूलाई राम्रो लागिरहेको छैन। नृत्य गर्ने सरहरू कहाँ पनि धेरै भिड छ, मादल बजाउने सर कहाँ पनि धेरै भिड छ। मलाई मात्र नभन्नुहोस्, सबै कला प्रदर्शन भइरहेछ, सबै कला हुने ठाउँमा हाम्रो भिड छ।
अब यो तपाईँको खास आन्दोलनको के हो खासमा?
आन्दोलन हाम्रो शिक्षक होइन, शिक्षा ऐन चाहियो।
तपाईँको माग के हो खासमा?
हजुर,
माग के हो खास तपाईँको?
माग हाम्रो त्यही हो, शिक्षा ऐन चाहियो होइन। यो सम्पूर्ण शिक्षकहरूलाई राहत करार, त्यसमा बाल विकास होइन, अनुदानमा कट्नुभएका थायी अस्थायी सम्पूर्ण शिक्षकहरूको सम्बोधन हुने गरी माग जारी होस् होइन, ऐन जारी होस्, त्यसैले हामी आन्दोलन गरिरहेको।
तपाईँ चाहिँ खास कुन विषयको शिक्षक?
म 2066 सालमा म स्वास्थ्य जनसङ्ख्या तथा वातावरण शिक्षाबाट मैले नियुक्ति पाएँ। त्यो विषय नभएर अहिले स्वास्थ्य तथा शारीरिक शिक्षकको रूपमा म काम गर्छु।
यहाँ सबै शिक्षकहरू लगभग कतिको सङ्ख्यामा उपस्थित हुनुभएको छ?
अब तपाईँ आफै रिपोर्टिङ गरिराख्नु भएको छ, यो प्रश्नको जवाब तपाईँसँग नै छ।
तपाईँहरूको तथ्याङ्क होला नि त।
डेली बाई डेलीको रिपोर्टिङ तपाईँ गर्दै हुनुहुन्छ, तपाईँ जानेर पनि उल्टो प्रश्न मसँग गरिराख्नु भएको छ। तपाईँ अनुमान गर्नुहोस्, म त एकै ठाउँमा छु, आफ्नो माग राखिराखेको छु होइन, म अलिकति यताउति गएको छु। तपाईँ छतमाथि चढेर अलि माथिबाट यताबाट उताबाट घुमेर रिपोर्टिङ गर्दै हुनुहुन्छ। ल हजुरसँग त्यही प्रश्न म राखेँ, कतिको सङ्ख्या होला अनुमान बताइदिनुहोस्।
अब यो जति लगभग अब हुनुहुन्छ होला 200-400 जना होइन?
तपाईँको अनुमान कति होला? कति?
किनभने कति छ?
होइन, 50 जना भने पनि म मानिहाल्छु नि। तपाईँ 50 जना भन्नुहोस् न, तपाईँको विचारमा 50 होला, 5 जना होला, त्यो बेग्लै ठाउँमा छ।
अब यो तपाईँहरूको आन्दोलनले सरकार
तर म के भन्छु भने यो मास दिन प्रतिदिन बढिरहेछ, हाम्रा धेरै गुरुहरू आइराख्नु भएको छ। किनभने यो जबसम्म माग सम्बोधन हुँदैन, यो हाम्रो अन्तिम पटकको लडाइँ हो। अनि यो एकदम ऐन जारी गराएरै आफ्नो माग स्थापित गराएरै जानु
हजुर, अब सरकारले सुन्नेवाला छ त तपाईँहरूको आन्दोलन, तपाईँहरूको माग के छ?
सुन्नुपर्छ नि। म सरकारसँग लाखौँ करोडौँ बिन्ती गरिरहेको छु कि हाम्रो मागप्रति संवेदनशील भएर माग पुरा गरिदिन म आग्रह गर्दछु। हस्, नमस्कार।
अनि अब अहिले अब यो कक्षा 12 को परीक्षा आउन लागेको छ, जसले गर्दाखेरि तपाईँहरूको यो आन्दोलनले प्रभावित गरेको छ।
मैले धेरै बोलेको छु।
शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, अब विद्यार्थीहरू अन्यलमा हुनुहुन्छ भन्ने कुरा छ, के छ त?
पक्कै राम्रो प्रश्न गरिदिनु भयो होइन कि 12 कक्षाको परीक्षा त्यो असर परिरहेछ, त्यो सरकारले गर्दा असर परिरहेछ।
हजुर
त्यो बैठक जुन 12 गते राख्नु भएको छ, त्यो 6 गते, 7 गते, 8 गते राखेर हाम्रो सरहरूको समस्या समाधान गरिदिएको भए होइन, के छ त्यो बुझिदिएको भए किन 12 गते लानुभयो त? उहाँले त परीक्षालाई बहिष्कार गर्न खोज्नु भएको छ, हामीले गरेका छैन। उहाँले त चाँडै सुनेको भए त हामी हाम्रो यो शिक्षा ऐन सम्बन्धी होइन त्यो विभिन्न समस्याहरू समाधान गरिदिएको भए त हामी गएर त परीक्षा लिने थियौँ नि।
हजुर,
तर हामीले परीक्षा नलिने भनेको त पहिला नै हो, तर उहाँले त चाँडै नै हाम्रो सम्बोधन गरिदिएको भए हामी परीक्षा पनि लिन्थ्यौँ, रिजल्ट पनि गर्थ्यौँ, होइन, भर्ना अभियान गर्थ्यौँ, कपी परीक्षण गर्थ्यौँ। तर हामीलाई अल्झाएर राख्ने को हुनुहुन्छ त? नेपाल सरकार हुनुहुन्छ। उहाँको यो सबै जिम्मेवारी हो। उहाँलाई थाहा छ कि कति दिन यो आन्दोलनलाई यस्तै निरन्तरता दिनुहुन्छ कि घर पठाउनुहुन्छ, उहाँको जिम्मेवारीको कुरा हो।
यहाँ त के देखिएको छ भने शनिबार बाहेक छुट्टी नपाउने शिक्षकहरूलाई बल्ल बल्ल दसैँ आएको जस्तो भेडा बाख्रा त्यो खोरबाट छाडिएको जस्तो खालको त्यति रमाइलो तपाईँहरूले मानिरहनु भएको छ। लाग्छ कि तपाईँहरूको कुनै पीडा छैन, तपाईँहरूमा एक प्रकारको छुट्टै आनन्द होइन, छुट्टी मनाउन आउनु भएको जस्तो खालको देखिएको छ क्या यहाँ चाहिँ के हो?
कति कति कुरा घुमाएर कहाँबाट कहाँ पुर्याइदिनु भयो। यहाँ मेरो हालत सरहरूको अनुहार हेर्नुहोस्, भोकै यहाँ कराउनु परिरहेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेछ।
हजुर।
अनि तपाईँले रमाइलो गरेको शब्द जोडिदिनु भयो, कहाँ कहाँ कुरा मोडिदिनु भयो। के त्यस्तै हामी गर्न आएको हो? होइन, यो त भोकै प्यासै छौँ, घर परिवार छोडेर आएका छौँ, होइन।
कति टाढादेखि आएको छौँ, कहिलेदेखि आएको छौँ होइन सर?
हामी यो समस्या होइन पीडा बिर्स्नको लागि हामी के गरेर बन्दुक चलाउने हो? हामी बम पड्काउने हो?
अनि शिक्षकको कलममा के छ?
हामी के गरी आन्दोलन गर्ने त? ताकत छ, त्यो ताकत देखाइरहेछौँ र आफूभित्र भएको कला देखाइरहेछौँ।
अब तपाईँहरू शिक्षक जो समाज परिवर्तन गर्ने, आफै जलेर संसारलाई समाजलाई उज्यालो बनाउने मान्छे आज यसरी यो सडकमा भौतारिरहनु पर्दाखेरि चाहिँ के कति दुःख लाग्दो कुरा हो।
सरकारसँग यो सोध्नुपर्छ, सरकारसँग यो प्रश्न राख्नुहुन्छ भने एकदम तपाईँले त्यसको एन्सर पाउनुहुन्छ।
हजुर। अब आम विद्यार्थीहरूले चाहिँ के सल्लाह दिनुहुन्छ अथवा कसरी सिकाउनुहुन्छ अथवा के भन्नुहुन्छ त?
हस्,
अब तपाईँ आफै शिक्षक भएर,
हजुर,
अब जस्तै आफै शिक्षक भएर अरूलाई पढाउनु पर्ने, अरूलाई शिक्षा दिनुपर्ने ठाउँमा चाहिँ अब यसरी आन्दोलन गर्नुपर्ने अवस्था हुन्छ सरकारसँग नेपालमा भनेर यो भनिरहँदाखेरि अब फर्केर चाहिँ शिक्षकहरू अथवा आफ्ना विद्यार्थीहरूलाई चाहिँ कस्तो खालको शिक्षा दिनु?
हामी शिक्षक हो, हाम्रो काम कर्तव्य के हो? पढाउने बच्चाहरूलाई। तर हामी आन्दोलन गर्ने वातावरण कसले बनाइदियो? कतिपटक सम्झौता गर्नुभयो, त्यो सम्झौता गर्न लगेर डस्टबिनमा फालिदिनु भयो कि के गर्नुभयो? कतिपटक हामीसँग त्यो आन्दोलन गर्न बाध्य तुल्याइदिनु भयो। त्यो त सरकारले नै गराइराख्नु भएको छ। शिक्षकको कुनै रहर होइन कि यति 17औं दिनमा हामी प्रवेश गरिसकेका छौँ।
हजुर
यो 17औं महिना लाग्न सक्छ कि त्यो सरकार यसप्रति संवेदनशील भएर यो शिक्षकहरूको समस्यालाई बुझ्ने जिम्मेवारी होइन।
हजुर। अब त्यसो भए अन्तमा जाँदा जाँदै एकदम बुँदागत भनिदिनुहोस् कि सरकारले कुन कुन मागहरू चाँडै सम्बोधन गर्नुपर्छ जसले गर्दा तपाईँहरूको यो आन्दोलन अब सकेर तपाईँहरू पढाउन फर्किनुहुन्छ।
त्यो सुन्नु, हाम्रो सुन्नुहोस्, म आज दिनभरि तपाईँ पनि यहाँ एकछिन खडा भएर हेर्नुभयो, दिनभरि म सेल्फीमा व्यस्त भइरहेको छु, तपाईँ जस्ता साथीहरूलाई इन्टरभ्यू दिइरहेछ होइन।
तपाईँ त सेलिब्रेटी भइसक्नुभयो नि सर, होइन?
अब यो व्यस्तता र यता तनावमा छु, किन तनावमा?
अब तपाईँहरू त स्टेज पाउने बेला भइसक्यो नि।
एकदम शारीरिक अवस्था मेरो यता तान उता तान सेल्फीमा व्यस्त, तपाईँ आफै हेर्नुभयो। र यो प्रश्न मेरा आदरणीय यो महासंघका नेतृत्व वर्गमा जो हुनुहुन्छ, यो प्रश्न उहाँसँग बुन्दागत रूपमा माग्नुहोस्, उहाँले तपाईँलाई एकदम चित्त बुझ्दो माग के के छ तपाईँ उहाँसँग राख्दा दिनुहुन्छ। हस् त, धन्यवाद, धन्यवाद।
हुन्छ, ल हस्, धन्यवाद, धेरै धेरै धन्यवाद छ। हुन्छ, ल अन्त जाँदा जाँदै तपाईँको यो नारा शिक्षकको कलममा।
शिक्षकको कलममा ताकत छ, यो धेरै ताक्तिलो बलियो हतियार
यो राज्यले छिटो चाँडोभन्दा चाँडो सुनोस् र हामीलाई भोलिकै दिनमा घर फर्कने वातावरण तयार गरिदियोस्।
हो, गइहाल्छ वातावरण। हस् त, नमस्कार, धन्यवाद।